Hello and hi my dear aimers, कस्तो हुनुहुन्छ तपाईहरू? कस्तो चलिरहेछ प्रिपरेसन तपाईहरूको म्याथको? ल अब चाहिँ आज हामीले म्याथमेटिक्सबाट कम्प्लेक्स नम्बर च्याप्टरको डिस्कसन पार्ट लिएर आएको छु र स्पेसली यो भिडियो चाहिँ म्याथमेटिक्सको एमसिक्यू डिस्कसन पार्ट हो है। अब हेर्नुहोस्, कम्प्लेक्स नम्बरमा एमसिक्यू कस्तो आउँछ, धेरै बच्चाले समस्या छ यसमा। सर are निकाल्न आउँदैन, थिटा निकाल्न आउँदैन, यन भनेको के हो डिमोइभर्स थ्योरममा भनेर धेरै समस्या छ। यसको बारेमा यो भिडियो तपाईँले लास्टसम्म हेर्नुहोला र लास्टसम्म हेरेपछि तपाईँले पक्का एउटा पनि डाउट हुनवाला छैन है। यो च्याप्टर मजाले एक्जाममा मजाले तपाईँले बनाउन सक्नुहुन्छ। अब हेर्नुहोस्, हामीले कम्प्लेक्स नम्बरको एमसिक्यू पार्ट लिएर आएको छौँ र यसमा सबभन्दा पहिले च्याप्टरमा के के छ, यो च्याप्टरमा बुझ्ने के के कुराहरू छ त्यो बुझ्नु पर्यो है हामीले। सबभन्दा पहिलो कुरा एक नम्बरमा z equal to x plus iy, यो यसलाई के भनिन्छ भने कार्टेसियन फर्म भनिन्छ। Cartesian form of a complex number. Okay, x भनेको के हो? रियल पार्ट हो। Y भनेको के हो? इमेजिनरी पार्ट हो। ओके, दुई नम्बरमा z equal to r cos theta plus I sin theta, यसलाई के भनिन्छ? Polar form. Okay, के भनिन्छ? Polar form of a complex number भनिन्छ। तीन number z equal to r e को पावर I theta, यसलाई के भनिन्छ? युलर्स फर्म भनिन्छ, युलर्स फर्म। ओके, यो चाहिँ अब यसमा r भनेको के हो? R भनेको modulus of a complex number z हो। थीटा भनेको के हो? This is called argument, this is called argument or amplitude. Okay, amplitude of complex number z. ठिक छ, यसलाई एक्चुअलमा यसरी लेखिन्छ है, एम्प्लिट्युड z वा आर्गुमेन्ट that's a z, यसरी चाहिँ डिनोट गरिन्छ। ओके, अब हेर्नुहोस्, यसपछि तीनवटा क्युब रुट अफ युनिटी हुन्छ है, क्युब रुट अफ युनिटी। ठिक छ, क्युब रुट अफ युनिटी तीनवटा हुन्छ। के के हुन्छ? 1 हुन्छ, ओमेगा हुन्छ, ओमेगा स्क्वायर हुन्छ। ओमेगा भनेको के हो? ओमेगा भनेको -1 plus root under 3 i by 2 हुन्छ। ओमेगा स्क्वायर भनेको चाहिँ -1 minus root under 3 i by 2 हुन्छ। ओके, ओमेगा स्क्वायर भनेको -1 minus root under 3 i by 2 हुन्छ। अब हेर्नुहोस्, यसपछि जस्तै कम्प्लेक्स नम्बर एउटा दिएको छ in a polar form, z1 equal to r1 cos theta 1 plus I sin theta 2 theta 1। ठिक छ, अर्को चाहिँ कम्प्लेक्स नम्बर दिएको छ z2 equal to r2 cos theta 2 plus I sin theta 2, यो दिएको छ। तपाईँले चाहिँ सोधिरहेको छ के भने z1 into z2 कति हुन्छ, z1 into z2 कति हुन्छ? त यो भनेको तपाईँको चाहिँ के हुन्छ भने यो मल्टिप्लाई गर्नुस् r1 into r2 र मल्टिप्लाईमा एंगल जोडिन्छ। ओके, के हुन्छ? एंगल जोडिन्छ plus I sin theta 1 plus theta 2। Okay, अब z1 by z2 के हुन्छ भनेको r1 by r2 हुन्छ र डिभाइडमा चाहिँ एंगल चाहिँ माइनस हुन्छ, that's a cos theta 1 minus theta 2 plus I sin theta 1 minus theta 2। Okay, this is in the quotient form. Okay, यो चाहिँ यो पनि याद राख्नुस्। त्यसपछि के आउँछ भने डिमोइभर्स थ्योरम आउँछ, डिमोइभर्स थ्योरम आउँछ। र यो डिमोइभर्स थ्योरम भनेको के हो भनेर यो पनि बुझ्न जरुरी छ। If n is any positive, okay, के any positive integer, any positive integer, then r cos theta plus I sin theta को whole power n equal to r को power n Cos n theta plus I sin n theta। यसमा के भएको छ यो बुझ्न पनि जरुरी छ तपाईलाई। मैले के गरेको छु भने यसमा डिमोइभर्स थ्योरममा यो जुन पावर छ यो r को पावरमा जान्छ। ओके, कहाँ जान्छ? R को पावरमा जान्छ। र यो जुन पावर छ यो एंगलमा मल्टिप्लाई हुन्छ। के हुन्छ रे? एंगलमा मल्टिप्लाई हुन्छ। त यहाँ चाहिँ के n theta र यहाँ पनि n theta लेखेको छु। यो कुन फर्म हो? This is polar form हो। ओके, के हो? पोलर फर्म हो। र पोलर फर्ममा यो चाहिँ होल पावर n र n चाहिँ पोजिटिभ इन्टिजर भयो भने अनि चाहिँ यो चाहिँ तपाईको डिमोइभर्सले भन्छ। र यसको प्रुभिङ तपाईहरुले म्याथमेटिकल इन्डक्सन मेथडबाट गर्नुभएको होला है। म्याथमेटिकल इन्डक्सन मेथडबाट तपाईले चाहिँ गर्नुभएको होला। अब हेर्नुस्, यसपछि हामीले एमसीक्यू फर्स्ट एमसीक्यू लिएर आएको छौँ र यो फर्स्ट एमसीक्यूमा के छ क्वेसन यो बुझ्न एकदम जरुरी छ। के भनेको छ? Which one of the following is the argument of a complex number this one? Argument of a complex number this one. त्यो आर्गुमेन्ट भनेको के हो? त्यो चाहिँ थीटा हो। थीटा निकाल्नु छ यो कम्प्लेक्स नम्बरको है, यो कम्प्लेक्स नम्बरको that's z equal to minus 1 plus root under minus 3। Okay, त म यसलाई चाहिँ यसरी लेख्न सक्छु नि, minus 1 plus root under 3 into minus 1। Okay, that's a minus 1 plus root under 3 into minus 1 भने कति हुन्छ कम्प्लेक्स नम्बरमा? I square हुन्छ। That's it, that is written as minus 1 plus root under 3 I भयो। ओके, अब यसलाई चाहिँ के गर्ने? यसलाई चाहिँ कम्पेयरिङ गर्नुस्। केले कम्पेयर गर्ने? That's a z equal to x plus iy ले कम्पेयर गरिदिनुस्। ओके, त x को भ्यालु हेर्नुस् त, यो हो। Y को भ्यालु कति हो? यो हो। That's a x को भ्यालु चाहिँ माइनस 1 र y को भ्यालु कति छ? रुट अन्डर 3। ठिक छ, यो चाहिँ तपाईको चाहिँ भ्यालुहरू आयो। तर चाहिँ हामीले के निकाल्नु छ? आर्गुमेन्ट निकाल्नु छ, थीटा निकाल्नु छ। त थीटा निकाल्ने फर्मुला हाम्रो के थियो? Tan theta equal to y by x। Okay, र y को भ्यालु राखौँ। Tan theta equal to y भनेको रुट अन्डर 3 र x भनेको minus 1। Okay, that's a tan theta equal to minus root under 3। अब यहाँ चाहिँ हेर्नु होला, के हेर्नु होला भने यहाँ चाहिँ x के छ? नेगेटिभमा छ। Y के छ? पोजिटिभमा छ। त x negative र y positive कुन क्वाड्रेन्ट हो त्यो बुझ्न जरुरी छ, कुन क्वाड्रेन्ट हो। र धेरै बच्चाले यहाँ लेखिदिन्छ tan चाहिँ 60 र माइनस 60 एन्सर दिन्छ, त्यो गलत हो है। क्वाड्रेन्ट कन्भर्सन तपाईले पक्का गर्नुपर्छ। त्यसको लागि यहाँ x negative छ र y positive छ, त x negative y positive, हेर्नुहोस् यहाँ फेरि x negative र y positive भनेको x यो नेगेटिभ यतातिर हो, y positive यो हो, भन्नुपर्दा सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्ड क्वाड्रेन्टमा हामीले कन्भर्सनमा के युज गर्छौँ? 180 माइनस थीटा युज गर्ने है। र यो चाहिँ थर्डमा आयो भने के गर्ने? 180 प्लस थीटा युज गर्ने। यसमा आयो भने के युज गर्ने? 360 माइनस थीटा युज गर्ने। फेरि भन्नुहुन्छ सर तपाईले 270 किन नलेख्नु भएको? त 270 मा बाबु यो चाहिँ tan चाहिँ कटमा चेन्ज भइहाल्छ, त्यसैले नलेखेको हो के, बुझ्नुभयो नि? त यो चाहिँ हाम्रो के छ? x negative छ र y positive छ। त x negative and y positive, this lies in the second quadrant. र सेकेन्ड क्वाड्रेन्टमा 180 माइनस थीटा युज हुन्छ। त्यसैले यहाँ चाहिँ tan theta equal to tan 180 minus र रुट 3 कसको भ्यालु हो? चाहिँ 60 को भ्यालु हो, बुझ्नुभयो? चाहिँ 60 को भ्यालु हो। त tan theta equal to tan 120 degree, ठिक छ। त यो चाहिँ हाम्रो के भयो भने अब हेर्नु होला, अब हाम्रो चाहिँ थीटाको मान कति आयो? 120 डिग्री आयो। तर एंगल केमा सोधेको छ? पाईमा सोधेको हो, that's a रेडियनमा, that's a 120 degree into pi by 180। 0 0 जान्छ, 6 दुना 12, र 6 3 18, 2 पाई बाई 3। कुन अप्सन हो हेर्नुहोस् त, 2 pi by 3, this option number B सही भयो नि त। यसरी यहाँ एङ्गलमा तपाईँको मिस्टेक हुने हो, एङ्गलमा फोकस गर्ने, क्वाड्रेन्ट कन्भर्सनमा यक्स के छ र वाइ कुन साइनमा छ त्यो हेर्ने, अनि त्यो अनुसार चाहिँ क्वाड्रेन्ट कन्भर्सन चेन्ज गर्ने र त्यो अनुसार तपाईँले चाहिँ थिटा एङ्गल निकाल्ने, आर्गुमेन्ट निकाल्ने, एम्प्लिट्युड निकाल्ने, दुइटै कुरा एउटै हो है। ओके, अब नेक्स्ट स्लाइडतिर हामी जाऊँ। अब नेक्स्ट स्लाइडतिर जाँदाखेरि के छ भने यसमा it is given that z equal to this much and n is a positive integer. Z दिएको छ यो, ओके, यहाँ हेर्नुहोस् त z दिएको छ र n भनेको के हो? पोजिटिभ इन्टिजर हो। What is the value of z को पावर n? त z के दिएको छ? R cos theta plus I sin theta. Okay, हामीले के सोधेको छ? Z को पावर n, n भनेको यहाँ चाहिँ के हुन्छ? R cos theta plus I sin theta को होल पावर n। De Moivre's theorem हो नि त। अब यो के लाग्छ? भर्खर मैले भनेको थिएँ यो पावर r मा जान्छ, यो पावर एंगलमा मल्टिप्लाई हुन्छ, that's a cos n theta plus I sin n into theta. कुन अप्सनमा छ हेर्नुहोस् त, हेर्नुहोस्, हेरौँ कुनमा छ? R cos n theta, यो पनि होइन, r मात्र दिएको छ, this is wrong. यसमा बिचमा माइनस दिएको छ, रङ छ। R को power n cos n theta plus I sin, that's option number B is correct हो नि। अब अर्को हेरौँ, फेरि अर्को MCQ। The polar form of the complex number 1 minus I by 1 plus I दिएको छ। यो कम्प्लेक्स नम्बरको के निकाल्नु छ? Polar form. Polar form मैले फर्स्ट सुरुमै भनेको, मैले चाहिँ पोलर फर्म भनेको के हो? R cos theta plus I sin theta. R पनि चाहिन्छ, थिटा पनि चाहिन्छ। ओके, अब हेर्नुहोस्, let z equal to 1 minus I by 1 plus I। तल I छ नि, यसलाई चाहिँ कन्भर्ट गर्ने, केमा कन्भर्ट गर्ने भने z equal to x plus I y को फर्ममा चेन्ज गर्ने है, कार्टेसियन फर्ममा चेन्ज गर्ने। त्यसलाई चेन्ज गर्नको लागि हामीले रेसनलाइज गर्नुपर्छ। यसलाई चाहिँ 1 minus I by 1 minus I। Okay, अब हेर्नुहोस् त, माथि भयो 1 माइनस I को होल स्क्वायर, तल चाहिँ 1 को स्क्वायर माइनस I को square, a plus b, a minus b, a square minus b square हो नि। अब हेर्नुहोस्, माथि a minus b को होल स्क्वायर, a को square minus 2ab plus ab को स्क्वायर अपन 1 स्क्वायर भनेको 1, I square भनेको माइनस 1 हो नि। I square भनेको कति हो रे? माइनस 1। त यो 1 माइनस 2i र I square को मान माइनस 1 अपन यो चाहिँ 2, 1 र 1 गयो, कति आयो? माइनस 2i by 2, that's कति भयो? माइनस I, minus I आयो नि। अब हेर्नुहोस् त कति आयो? Z equal to minus I। यसलाई लेख्न सकिन्छ यसरी 0 माइनस I हो नि, 0 माइनस I। यसलाई चाहिँ के गर्ने? कम्पेरिङ गर्ने, कम्पेरिङ गरिदिनुहोस्। कम्पेरिङ केले गर्ने? Z equal to x plus iy। Okay, x को मान कति छ बाबु यहाँ? 0, y को मान कति छ? माइनस 1। ठिक छ, यो भनेको तपाईँको x हो, यो y भनेको माइनस 1, माइनस I छ नि त, minus 1 into I, that's a minus 1। Okay, अब हामीले चाहिँ पोलर फर्ममा चाहिन्छ त सबभन्दा पहिला r निकाल्ने। R निकाल्ने formula root under x square plus y square, that's root under x भनेको 0 को स्क्वायर प्लस माइनस 1 को स्क्वायर, यसलाई चाहिँ 0 प्लस 1 भनेको रुट अन्डर 1, रुट अन्डर 1 भनेको 1 हो है। धेरै बच्चाले लेखिदिन्छ रुट अन्डर 1 भनेको प्लस माइनस 1, गलत हुन्छ, रुट अन्डर 1 भनेको 1 हुन्छ। यो चाहिँ r को भ्यालु आयो। अब tan theta equal to y by x, र tan theta equal to y को मान कति छ हाम्रो? यहाँ हेर्नुहोस् त, minus 1 upon 0, tan theta equal to यो चाहिँ इन्फिनिटी आउँछ। अब हेर्नुहोस्, x positive छ, यो x चाहिँ 0 छ, सरी है पोजिटिभ भन्दै, x चाहिँ 0 छ र y चाहिँ नेगेटिभ छ, इक्वल टु माइनस 1 बाई 0 भनेको यहाँ चाहिँ इन्फिनिटी भयो। अब चाहिँ यहाँ हेर्नुहोस्, y के छ यहाँ? नेगेटिभ छ त नेगेटिभ भनेको कुन क्वाड्रेन्टतिर गयो हामी? नेगेटिभ भनेको तल गयो कि गएन? यो तपाईँको चाहिँ नेगेटिभ भनेको थर्ड क्वाड्रेन्ट नत्र भने फोर्थ क्वाड्रेन्ट। थर्ड क्वाड्रेन्टमा हामीले 180 प्लस थिटा युज गर्छौँ र फोर्थ क्वाड्रेन्टमा 360 माइनस थिटा युज गर्छौँ। जुन मन लाग्छ त्यो युज गर्दा मिल्छ है। यसमा त tan theta equal to तपाईँको चाहिँ tan 180 plus चाहिँ इन्फिनिटी भनेको 90 degree, that's a theta equal to 270 degree भयो है, 270 डिग्री। त हेर्नुहोस् त थिटा आयो। अब चाहिँ पोलर फर्ममा के हुन्छ त? पोलर फर्ममा हुन्छ के भने एकछिन है, अब हाम्रो चाहिँ यहाँ चाहिँ आर को भ्यालु कति आछ? 1 र थिटा कति आयो चाहिँ 270। त पोलर फर्म भनेको हाम्रो फर्मुला हुन्छ r cos theta plus I sin theta. Okay, त आर को भ्यालु 1 राखिदिनुहोस्, cos 270 plus I sin 270 भनेको कति आउँछ? Cos 270 plus I sin 270। Okay, त cos 270 plus I sin 270, this is your option C number option. Okay, धेरै बच्चाले यहाँ इन्फिनिटी, यो चाहिँ एनिथिङमा अपन 0 भनेको इन्फिनिटी 90 लेखिदिन्छ बच्चाले र यो 90 भनेर यसमा टिक लगाउँछ, गलत हुन्छ है, यो 270 मा जान्छ। ओके, नेक्स्ट क्वेसन। अब नेक्स्ट क्वेसनतिर हामी आउँ। अब यसमा के भनेको छ भने which one of the following is the Euler form of minus I? Minus I को युलर फर्म कति हुन्छ? त z equal to minus I. Okay, त यो चाहिँ कति हुन्छ? 0 माइनस I हो नि, यक्स को मान 0, ओके, र y को मान माइनस 1, ठिक छ। त भर्खर हामीले सल्भ गरेका थिए, भर्खर सल्भ गर्दाखेरि थिटाको मान कति आएको थियो? 270 डिग्री। 270 इन्टु पाई बाई 180, रेडियनमा चेन्ज गर्नको लागि 0 0, 9 3 जा 9 2 जा 3 पाई बाई 2। 3 पाई बाई 2 कुनमा छ हेर्नुहोस् त, 3 पाई बाई 2 यसमा अप्सन नम्बर बी हुन्छ अप्सन, ठिक छ, 3 पाई बाई 2। नेक्स्ट, यसमा चाहिँ हेर्दाखेरि it is given that R1 theta 1, R2 theta 2 are the polar coordinates of Z1 Z2. Which one of the following coordinate represented by the image of the complex number Z1 into Z2? त म भर्खर भनेको थिएँ Z1 into Z2 मा के हुन्छ? R1 R2 मल्टिप्लाईमा एंगल जोडिन्छ हो कि नै, र I sin theta 1 plus theta 2 angle जोडिदिए र एंगल जोड्दाखेरि यो कति हुन्छ? अब यो चाहिँ के लेखेका छौँ? R1 R2 र theta 1 plus theta 2 coordinate सोधेको छ। त R1 R2 theta 1 plus theta 2 option number B. Okay, R1 R2 theta 1 plus theta 2 option number B मा टिक लगाउने। नेक्स्ट is फेरि हेरौँ नेक्स्टमा के भनेको छ, what is the argument of a complex number this one minus 1 plus root under 3i, that's a z equal to minus 1 plus root under 3i. यसलाई के गर्ने? कम्पेरिङ गर्ने। कम्पेरिङ केले गर्ने? X plus iy ले। X को मान कति छ बाबु यहाँ? माइनस 1, y को मान कति छ? Root under 3। Okay, argument सोधेको छ है, that's a tan theta equal to y by x, that's a tan theta equal to root under 3 by minus 1, that's a tan theta equal to minus root under 3. X negative y positive, x negative y positive कुन quadrant? That's a second quadrant. र सेकेन्ड क्वाड्रेन्टमा हामी कति युज गर्छौँ? 180 माइनस थिटा युज गर्छौँ। र 180 माइनस थिटा भनेको तपाईँको चाहिँ यहाँ कति हुन्छ? Tan 180 minus 60 degree, that's a theta equal to 120 degree. यो चाहिँ अप्सन नम्बर बी हुन्छ, 120 degree. Okay, next one, next वानमा आउनुहोस्। के भनेको छ? What is the amplitude of a complex number I? फेरि यहाँ चाहिँ आई को चाहिँ तपाईँको चाहिँ के सोधेको छ? एम्प्लिट्युड, थिटा निकालिदिनु होला, थिटा निकाल्नु होला है। यसमा चाहिँ गरिहाल्नु होला तपाईँले आफैले। अब हेर्नुहोस् फेरि, the property of a cube root of unity, cube root of unity where omega is the cube root of unity is, त्यो तपाईँले त्यो थाहा हुनु पर्यो। Property of cube root of unity, क्युब रुट अफ युनिटी तपाईलाई थाहा हुनु पर्यो, तिनटै क्युब रुट यो चाहिँ रुटलाई जोड्दाखेरि 1 plus omega plus omega square यसको मान 0 हुन्छ। 2 नम्बर ओमेगा क्युबको मान 1 हुन्छ। यो चाहिँ प्रोपर्टिज हो। यसमा कुन म्याच गर्छ हेर्नुस् त। यसमा चाहिँ हेर्दाखेरि यहाँ चाहिँ इक्वल टु 0 हुन्छ। यहाँ अप्सन यहाँ चाहिँ मिस्टेक अलिकति भएछ। 1 plus omega plus omega square equal to 0, option number A। ठिक छ। नेक्स्ट अब हेरौँ हामीले यसमा के सोधेको छ। What is the magnitude of a complex number 1 minus I? 1 minus I को चाहिँ के सोधेको छ? म्याग्निट्युड सोधेको छ हो नि। म्याग्निट्युड भनेको के हो? आर हो, root under x square plus y square. X भनेको यहाँ कति छ? 1 छ। वाई भनेको कति छ? माइनस 1 छ। That's root under 2। Root under 2 मा टिक लगाउनुहोस् अप्सन नम्बर चाहिँ सी नम्बरमा। नेक्स्ट अब हेरौँ हामीले। अब यसमा सोधेको छ फेरि यहाँ चाहिँ आर्गुमेन्ट एन्ड मोडुलस दुइटै सोधेको छ। त आर्गुमेन्ट भनेको तपाईँको चाहिँ थिटा निकालिदिने र मोडुलस भनेको तपाईँ चाहिँ आर निकालिदिने। त्यसलाई सबभन्दा पहिला के गर्नुपर्छ? यसलाई चाहिँ पोलर फर्ममा चेन्ज गर्नु होला। तपाईँले केमा चेन्ज गर्ने? पोलर फर्ममा। कसरी चेन्ज गर्ने? 1 plus I by 1 minus I into 1 plus I by 1 plus I. Okay, यसलाई चाहिँ मल्टिप्लाई गर्नुहोस्, पोलर फर्ममा चेन्ज गर्नुहोस्। भर्खर लास्ट क्वेसनतिर मैले गरेको थिएँ, पोलर फर्ममा चेन्ज गरेर अनि कम्पेरिङ गरेर आर निकाल्देऊ बाबु र यो थिटा निकाल, एन्सर जुन आउँछ तपाईँले टिक लगाउनुहोस् है। नेक्स्ट क्वेसन, अब यहाँ के भनेको छ? If omega is the cube root of unity, then what is the value of this one? That's कति भनेको छ? 1 plus omega minus omega square, 1 minus omega plus omega square. यसको भ्यालु सोधेको छ है, यसको भ्यालु सोधेको छ। अब यसलाई चाहिँ म एरेन्ज गर्छु। 1 माइनस ओमेगा स्क्वायर, यसमा प्लस प्लसलाई एक ठाउँमा है, प्लस प्लसलाई 1 plus omega square minus omega है। तपाईँलाई थाहा छ, के थाहा छ? 1 plus omega plus omega स्क्वायरको मान 0 हुन्छ। हामीलाई यहाँ कति छ हेर्नुहोस् त, 1 प्लस ओमेगा छ, यसको भ्यालु चाहियो। 1 प्लस ओमेगा स्क्वायर छ, यसको पनि भ्यालु चाहियो। अब यसको भ्यालु निकाल्नलाई 1 प्लस ओमेगा निकाल्छु भने यो ओमेगा स्क्वायर उतातिर जान्छ, माइनस ओमेगा स्क्वायर, यो ओमेगा स्क्वायर यतातिर आइसकेको छ है। त्यसपछि 1 plus omega square, 1 plus omega square निकाल्दाखेरि ओमेगालाई उतातिर पठाऊ, that's a minus omega. Value राखौँ है, that's a minus omega square minus omega square minus omega minus omega. Okay, that's a minus 2 omega square into minus 2 omega, minus 2 into minus 2, that's a 4 omega cube. Okay, omega cube भनेको 1 हो, that's a 4 आयो है, अप्सन नम्बर डी। ठिक छ नि? कस्तो मजाको क्वेसनहरू छ हेर्नुहोस् त। अब हेर्नुहोस् next question, if z is a non-zero complex number, that's argument of z plus argument of z com चाहिँ z बार कति हुन्छ भनेर त्यो सोधेको छ। अब हेर्नुहोस्, तपाईँलाई चाहिँ थाहा छ z भनेको r cos theta plus i sin theta। तपाईँ यसको चाहिँ आर्गुमेन्ट कति हुन्छ भने यसको आर्गुमेन्ट z को भयो तपाईँको चाहिँ थिटा। ठिक छ। फेरि z bar that's a z को कन्जुगेट हो, यसको कन्जुगेट निकाल्छ भने r cos theta minus i sin theta हुन्छ। ओके, त्यसलाई लेख्दाखेरि हामीले यसरी पनि लेख्न सक्छौँ r cos minus theta, किनभने तपाईँलाई थाहा छ cos minus theta भनेको cos theta हो, त cos theta को ठाउँमा cos minus theta लेख्न सकिन्छ नि त, हो कि होइन? त cos theta ठाउँमा cos minus theta। त्यस्तै तपाईँलाई थाहा छ sin minus theta भनेको माइनस sin theta हुन्छ, त माइनस sin theta को ठाउँमा मैले sin minus theta लेख्न सक्छु नि त, यसलाई चाहिँ plus i sin minus theta भयो। ओके, त यसको आर्गुमेन्ट भयो कति भने, आर्गुमेन्ट भनेको यसको एंगल कति छ यहाँ माइनस थिटा र माइनस थिटा, that's यसको चाहिँ कति हुन्छ भने माइनस थिटा। ओके, यो दुईटैलाई चाहिँ जोड्दाखेरि यो दुइटैलाई चाहिँ जोड्दाखेरि कति हुन्छ भने theta minus theta that's 0, जिरोमा टिक लगाउनु होला है। नेक्स्ट वान, अब यहाँ चाहिँ क्वेसन हेर्नुहोस्, Question number 30, what is the value of modulus of omega and modulus of omega square? ठिक छ, त ओमेगा भनेको कति हो? -1 plus root under 3 I by 2 हुन्छ। ठिक छ, यसलाई चाहिँ अलग अलग गर्दाखेरि -1 by 2 root under 3 by 2 I। ठिक छ, धेरै बच्चाले के गर्छ भने तपाईँले पढिहाल्नुभएको छ 1 plus omega plus omega square भनेको 0। धेरै बच्चाले यो चाहिँ थ्योरी लगाउँछ 1 is equal to -1, त -1 कुनै अप्सन कहिलेकाहीँ दिएको हुन्छ त -1मा टिक लगाउँछ है। त यहाँ हेर्नुहोस्, modulus of omega that's root under यो चाहिँ -1 बाई 2 को होल स्क्वायर, यो यसको स्क्वायर प्लस यो चाहिँ रुट अन्डर 3 बाई 2 को whole square, that's 1 by 4 plus 3 by 4 भनेको रुट अन्डर 4 बाई 4 भनेको 1 आयो है। Similarly modulus of omega square पनि 1 हुन्छ। यो दुइटैले जोड्दाखेरि, यसलाई दुइटैले जोड्दाखेरि कति हुन्छ? 1 plus 1 that's 2, 2मा टिक लगाउनु होला। सिमिलरली यो पनि कहिले काहीँ सोध्ने गर्छ। Similarly 1 plus modulus of omega plus modulus of omega square यो भनेको 1 प्लस 1 प्लस 1 भनेको 3 आउँछ, 3मा टिक लगाउनु होला। र दुईटा मात्र सोध्यो भने 2मा टिक लगाउनु होला। ठिक छ, तपाईँले चाहिँ -1मा टिक नलगाउनु होला। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस्। अब यतिकै क्वेसनहरू छ र केही क्वेसनहरूलाई चाहिँ मैले प्र्याक्टिस क्वेसनमा राखेको छु र यो चाहिँ तपाईँले हेरेर यसलाई चाहिँ बनाएर कमेन्ट गर्नुहोला र कुन अप्सन चाहिँ सही छ है। नेक्स्ट क्वेसन यहाँ अर्को question number 2 that's a practice सेसनमा राखेको छु। फेरि नेक्स्ट क्वेसन नम्बर 3 यो पनि प्र्याक्टिस सेसनको लागि छ। तपाईँले यसलाई पनि बनाएर तपाईँले चाहिँ कमेन्ट गर्नुहोला कुन चाहिँ अप्सन सही छ। र last question, question number 4 that's यो 1 बाई I, यसको पनि अप्सन तपाईँले चाहिँ टिक लगाउ चाहिँ अप्सन चाहिँ कमेन्ट गर्नुहोला। र यतिकै आजको लागि हो र कमेन्ट गर्नुहोला। Okay, thank you so much.